चित्रा, के पाक्यो आज? हाम्रो रुटिन, कसले के पकाउने भन्ने रुटिन।
त्यो भित्र भएको बाउलमा राइस त्यो हाम्रो हो।
हजुर, अँ तिमीले ऊ बनाइदियो हो? आम्मामामामा, दामी पकाइन्थ्यो अरे यिनले त आज। सो नमस्कार सबैजनालाई, आज नयाँ दिन नयाँ सुरुवात अनुसार हाम्रो ब्लग सुरु भएको छ। यो उठाइदिनु पर्छ कि के यार? अँ यो त नउठाए त पुरै अँध्यारो। आज बाहिर यस्तो छ, घाम त लागिरहेछ तर चिसै छ। आज पकाउने पालो चित्राको। चित्राले आज स्पेसल खाना बनाइछन्। बहिनी उठाएन नि त यार, तिमी मात्र उठेर पकाउनु ला। भइसक्यो यहाँ 11:30, तर तेल पनि खरिसक्यो। चित्रा भने मोबाइल नै बिजी छन्। 11:30 भयो। चित्रा, तेलमा आगो लाउला है। चित्रा आज एकदम मेहनत गरिरहेछन् पकाउनमा। कोही उठेन यार, सबै ठग रहेछन् यार यहाँ चित्रा बाहेक। चित्राले स्पेसल आज फ्रेन्च फ्राइज बनाएर खुवाउँछिन्। भाग्न पर्ने
खुल्ला हुन्छ हाल्ने, यो सबै तातो भइरहेछ तेल।
यो त हाल्नै पर्छ, यो ब्लग हालेपछि भाइरल हुन्छ। के हुन्न, हाल्देऊ, भागै गर्दैन नि।
हाँसियो।
ल
अरूसँग नडराउने तेलसँग डराउने।
त्यो पानी भएर होला, पानी भएपछि अलिअलि छिटो आउँछ। आज चित्राले हामीले यो त के गर्नुपर्ने, यसको रिभिल गर्नुपर्ने हो। अब रिभिल भन्ने कुरा यस्तै भयो, यस्तो माथिबाट देखाउँछु म यसलाई। यो हाम्रो डिनर टेबल हामीले हिजो लिएर आयौँ। अब बल्ल अथेन्टिक डिनर खाए जस्तो चाहिँ बल्ल हुन्छ, यहाँ बसेर खाइन्छ। यो हाम्रो मार्केट प्लेसबाट दाइले चाहिँ अर्डर राख्नुभयो, अनि यो 6वटा कुर्सी प्लस यो टेबल $150मा चाहिँ हामीलाई डेलिभरी गरिदिए घरमा। अनि प्लस हिजोको उन्नति भनेको चाहिँ एउटा सुऱ्याक, यो पनि लिग्यो हामीले, किन भन्दाखेरि यो जुत्ताहरू यहाँ पुरै छरपष्ट भएको थियो। अब मेरो काम भनेको म यहाँ मेरो काम अलिअलि गर्नुपर्ने कामहरू गर्छु। यसलाई पनि सफा गर्नुपर्ने भएको छ, यो फ्लोर पुरै किचनहरू सब सफा गर्ने हो। आज सन्डे भइसकेपछि मान्छे अल्छी हुँदो रहेछ नि, यहाँ चाहिँ सब सुतिरहन्, कुम्भकर्ण हुँदो रहेछ नि यहाँ मान्छे सन्डेको दिन। भ्लग हाल दुईवटा भिडियो मात्र अपलोड भएर अहिलेसम्म युट्युब च्यानलमा भिडियो भने यति खिचेर बसेछन्, अल्छी भइयो अल्छी है। अर्का अल्छी त यहाँ फेरि ग्लोभ्स यहाँ फालेर हिँडेछन्। यो पक्कै सुशीलकै हुनुपर्छ, किन भन्दा यस्तै फाल्ने काम भनेको सुशीलकै हुन्छ। यो सुशीलकै ब्याग हो। ठिक छ होला। चित्राले मिठो मिठो पकाउँछिन् अनि खाएर के हुन्छ विचार गर्नुपर्छ। यहाँ सरसफाइ पनि गर्नुपर्ने छ। एउटा आलु चाहिँ चित्राले धरती मातालाई चढाइछन्। यहाँ यो आलु हामीले ट्याप्प टिपेर यता हाम्रो डस्टबिन छ। अब फोहोर त के हेर्नुहुन्छ र होइन, तै पनि देखाइदिइहालेँ। यसरी हामीले डस्टबिनमा फोहोर हालेर हात धुन्छौँ, त्यो पनि साबुन अलिकति लगाइदिनुपर्छ। अनि यहाँ फ्रेन्च फ्राइज पाक्दैछ, यस्तै छ। अब म गुरुद्वारा गएँ भने चाहिँ गुरुद्वारा गएको चाहिँ भिडियो बनाउँछु, नभए चाहिँ यो भ्लगमा चाहिँ अरू अरू झारपातै भिडियो हालेर मैले भ्लग टार्नेवाला छु, यति चाहिँ कन्फर्मै हो। ल ठिक छ।
पछि हुन्छ नि, पछि चाहिँ हेरेको।
आज हाम्रो घर एउटा नयाँ मान्छे आगमन हुनुभएको छ, उहाँको फेस रिभिल गर्दैछु म। को हुनुहुन्छ उहाँ? उहाँ हुनुहुन्छ बहुप्रतिष्ठित नायक, कलाकार एवं हाम्रो रेजाइना भन्ने ठाउँका
सभापति
सभापति, अध्यक्ष नै हुन्।
म शर्मिल वाइवा।
यिनले चाहिँ यिनमा कस्तो लाग्छ भन्दाखेरि मेरो भ्लग भाइरल बनाउनुवाला यिनको ठुलो हात हुनेवाला छ, किन भन्दाखेरि यिनले यस्तो कन्टेन्ट दिइरहन्, कि भ्लग भाइरलै हुन्छ, तर कहिले हुन्छ भन्ने थाहा छैन।
तिम्रो होइन, मेरो भ्लग भाइरल हुन्छ। म पनि भ्लग बनाउँछु नि त।
ए यिनको लिङ्क हाल्नु।
तिमीले हिजो भिडियो बनाएर हाल्यो होइन, लिङ्क हालेन मेरो। अहिले नहाल, पछि हाल्दा के भयो।
मैले त रहरै रहना बनाइदिएछु, तर यिनले चाहिँ भ्लग भाइरलै बनाउलान् जस्तो छ।
तर अब म बोल्दिनँ यिनको भ्लगमा।
ओ यो जिन्दगीमा अब म भने मेरो कर्मथलोतिर लाग्छु। मेरो कर्मथलो भनेको यो ठाउँ हो। यी ल्यापटप रट्टा त यार एसाइनमेन्ट त गरेकै छैन यार, म एकदम अल्छी भएको।
रट्टा हान्ने। मेरो इक्जाम हो भोलि यार।
अनलाइन जबमा एप्लाई हाल्न पनि त्यो पनि एउटा हाने क्या, त्यसपछि हाने होइन। यी यहाँ
ओइ तिम्रो त नो भ्यू छ यार, के हो? अड्केछ त यार।
बेज्जत गरे यार यिनले फेरि। हेर त
कि भित्र गएपछि देखिन्छ र। नो भ्यू आयो, के भएको यस्तो?
जम्मा नौ भ्यू।
मेरो जस्तो दुर्गा दियो यहाँ हेर त, हेर न, हेर न।
ए दुम्बै रहेछ यार।
पहिला सुरु भिडियो हालेँ होइन, 200, यो सुरुको भिडियो क्या 210 गयो भ्यू, अनि 87 भयो, अनि 236 भयो, 51, 97, यहाँ 22मा गएर अड्क्यो।
ए अँ
तिमी पनि त्यस्तै दुर्गा दिने भयो।
ओ my गड, यिनले मलाई मेरो भविष्य देखाउँदैछन्। यस्तै हुन्छ अरे मेरो पनि। एउटा आलु चाहिँ खाएँ मैले चित्र, खाम कि नखाम यार? चित्राले कुकको काम पाउँछिन् अब।
कि दाइले भिडियो हालिसक्नु होला।
मैले अनि एउटा भिडियो हालेँ नि त,
त्यो एउटा त पहिलाको हो।
पहिलाकै त हो नि।
आच्ची, त्यो के हाल्नु? छि।
राम्रो हो त सुशीलको, हेर न कस्तो राम्रो है। तिमीले यस्तै बनाएर हाल्ने भने होइन त नि
तर 215 त गएको है। ए सुशील दाइको त झन् पुरै।
सुरुको।
अँ राम्रै हो।
त्यो को को क्या थाहा हुन्छ, चिन्न त।
अँ चिन्नु त चिन्न, तर मान्छेले सुशीलको त नहेरे पनि चिन्छन् सुशीललाई। सुशील त्यति फेमस छन्।
यो क्वालिटी किन यस्तो आएको?
राम्रो आएन? म एडिट गर्न जान्दिनँ क्या यार।
त्यो उसमा हाल्यौ, त्यो मैले के के भनेको नि हालिदेऊ।
म अहिले नुबमा अँ हालेँ।
हुँदा
त्यो भिडियो त हालेको छैन, त्यो त अलिक पछि, त्यो त मैले काटिसकेँ।
त्यो नहाल है, त्यो अडा हुन्छ यार। तिमीसित हिँड्दाखेरि बोल्न भनेको हालिदिएँ, तिमीले त जे नि हालिदिन्छ, टेन्सन हुँदा।
बोल्न किन नहुने, नबोल्ने भए त मुखमा टेपै टालेर हिँड्ने नि भयो। के कसो
म मुख टेप हाल्छु कहाँबाट, त्यही नै मैले सोचेँ अब है, हामी टेपै टाल्छौँ।
ठिकै छ। अनि हामी आज गुरुद्वारा गइन्छ नि होइन सुशील?
गुरुद्वाराको भ्लग हेर्नुपर्छ साथीहरू है। अब हामी चाहिँ के निर्णय गरियो भन्दा अब यहाँ चाहिँ अलि महँगै छ, अब बिहान बेलुका गुरुद्वारामै खाने निर्णय गरियो साथीहरू।
पऱ्यो पऱ्यो। हाम्रो किन भन्दाखेरि ग्रोसरीमा यहाँ एकजनाको भागमा 200 पर्ला जस्तो देखिसक्यौँ हामीले। अब 200 भनेको फेरि 20,000 हो। सो अलिकति बजेट टाइट बनाएर हामी चाहिँ अगाडि बढ्नुपर्ने हामीले देखिरहेछौँ
अँ होइन दाइ, यो किन क्वालिटी कस्तो भद्दा आइरहेको छ?
हो। यस्तो यार यो एडिट गर्दाखेरि बिग्रे जस्तो लाग्यो कि मलाई।
होइन।
अब म सिक्दैछु बिस्तारै बिस्तारै। हो
क्लियर छ त
यिनकोमा त क्लियर आएको त यार।
खै फर्स्टदेखि लाउनु त।
यही होइन भिडियो फर्स्टदेखि।
अँ फर्स्टमा त कस्तो स्लो हजुर।
यो रुममा भएर क्या लाइटले गर्दा यस्तो छ मेरोमा चाहिँ।
म सिक्दैछु गाइज, म सिक्दै बिस्तारै बिस्तारै बनाउँछु केही।
नि है, किन डिफ्रेन्ट हुन्छ?
अब
180 बनाउन तिमी 360मा हेऱ्यो होला।
म आफ्नो कामतिर लाग्छु अब चाहिँ। सुशीलले पनि अब केही गर्छन्, केही गर्छन् होइन, यिनले त गरिसके यार।
जबरजस्ती सुते।
दिदी आज एकदम छिटै उठ्नुभयो, 12:45 बजी उठ्नुभयो दिदी।
लाइफमा पहिलोचोटि 12:45 बजी सुत्यो।
दिदी भाग्नुभयो यार, 12:45 बजी उठेर फेरि सुत्न जानुभयो क्या। यस्तो छ है सन्डे। सन्डे भनेको हाम्रो आराम गर्ने दिन, किन भन्दाखेरि दिदीले एकदम काम गर्नुहुन्छ।
होइन ए दिदीले हो, हाम्रो त सधैँ वर्षौँ हाम्रो त रोज।
हाम्रो त रोज सन्डे, रोज सन्डे सुबह खाओ अन्डे, जाम इधर है बटर इधर है। तर यो दामी लाग्यो यार मलाई यस्तो सजाएको चाहिँ। ठिकै छ, अब हाम्रो यहाँको उठ्ने बेला भएकै, कोही खाने बेला पनि हुन्छ बिस्तारै। यस्तै छ जिन्दगीको माहौल। जाडै छैन आज। कमरैमा टन्न हावा चलेपछि जाडो हुन्छ कि फेरि। आज फेरि पनि वालमार्टको यात्रा तय गर्दैछौँ हामी। आज गुरुद्वारा जाने भनेको आज साफसफाइ गर्दा गर्दै आज गुरुद्वाराको प्लान क्यान्सल भयो। त्यसैमाथि चित्राको एसाइनमेन्ट यति धेरै। आइ मैले त सुनिँदा यता हुन्छ उता पो देखिनु।
यतैबाट जाने कि यताबाट जाने?
हुन्छ जाउँ।
तर यताबाट हिउँै हिउँ छ होला। ओए चिप्लो, यहाँ चाहिँ खतरा चिप्लो रहेछ आज। आज हामी फेरि वालमार्ट गएर दिदीलाई पूजा गर्ने टेबलहरू अनि त्यसपछि तरकारी अलिअलि सागसब्जी। सागसब्जी त के खाइन्थ्यो र यहाँ यो महँगाइमा, माछा मासु हुन्छ कि अब हरियो केही काउली साउली। कहाँ जानु दिदी? टोपी? तर तपाईँ बस्या भयो भने क्या यस्तो चिसो उहाँ पुग्नुपर्छ, फेरि आउनै पर्छ, गाह्रो हुन्छ तपाईँलाई। अब दिदी हामी कुर्ने कि के अरे? यहाँ हिउँ आमा उतैबाट जानु पर्ला जस्तो खुट्टा गड्छ यहाँ। तपाईँको यो पुरै गर्छ। यता यताबाट हुन्छ, तर जान पाइन्छ कि पाइँदैन?
त्यहाँबाट पनि हुन्छ।
अब यो टच हुँदैन कि फेरि अर्को समस्या त यहाँ छ। यहाँ टच गर्नलाई पन्जा खोल्न पर्छ, पन्जा खोल्ने हैसियत हाम्रो छैन अहिले। ओ my God, पुरै हिउँको पहाड हो यार। स्नो पऱ्यो जस्तो त लागेको थिएन यार, यस्तो चिसोमा गडो यार खुट्टो। ठिक सुरुवालमा छोइयो भने पुरै चिसो हुन्छ यार सुरुवाल। यस्तै हिउँको पहाड। चिप्लिनलाई बिस्तारै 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 आउनु, चिप्लिन सकिन्छ अरूभन्दा नि। हो बिस्तारै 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 डुब्दैछु तिम्रो मायाको सागरमा म।
अहिले नै लिएर राख्ने
ओए ब्लक छ त्यहाँ, के हो यस्तो यो डेन्जर यार। पछाडि भिडियो खिचिरहेको त यता त पुरै ब्लक रहेछ। ओ my God, दाइ लड्नु होला बिस्तारै। हिउँ यस्तो हिउँ सफा लाउनु पर्ने सफै गरेँ यार, सफै गरेर हिँड्छ। हिजो आउँदा पनि यस्तै थियो, आज नि हिजोभन्दा धेरै छ आज। राइट भनेपछि आज हामी वालमार्ट जान्छौँ। वालमार्ट गएपछि म देखाउँछु के किनिन्छ। आज गुरुद्वारा क्यान्सलै भइहाल्यो क्या अरे, अर्को कुनै दिन जाउँला। चिसो। दाइ कहाँ हुनुहुन्छ खोइ?
बुढो दाइहरू
खोइ त नि दाइ। दाइ भर्खर भर्खर आउने हुनुहुन्छ, पुरै आइस आइसमा लतपतेर।
Oh my god. Hello.
Right, यस्तो चिसो यार, खतरा हावा चल्यो आज त, चिसो। यहाँ रहेछ ऐना, ऐना पनि रहेछ यहाँ। ठिक छ, अब यहाँ दाइ दिदीहरूले मजाले चुज गर्दै हुनुहुन्छ। भने जस्तो पाउनु भएको छैन पर्दा चाहिँ। झ्यालबाट चिसो सर्रठो हावा आउँछ, त्यो हावालाई त्यो झ्याल पनि त्यो बनाउनु पर्ने भयो दाइ दिदीहरूको त खतरा चिसो आउँछ। अब जस झ्याल ढाक्नलाई एउटा पर्दा चाहिँ लाने टेबल लिनुभयो है, यसलाई लगेर फिटिङ गर्नुपर्छ। अब यो चाहिँ $14 हो क्या, $14को टेबल पूजा गर्नलाई। अनि यहाँ भर्खर एकजना नेपाली साथी पनि भेटाउनु भएको थियो, उहाँले चाहिँ यहाँ पार्ट टाइम जब गर्नुहुँदो रहेछ। खुसी लाग्यो जस नेपालीलाई भेट्दाखेरि वालमार्टमा। मैले खोजिरहेको थिएँ नेपालीहरू यहाँ को छ भनेर, तर यहाँ टन्नै छन् भन्नुभएको छ भन्न चाहिँ, र मैले चाहिँ उहाँलाई मात्र देखेँ बल्ल। ठिकै छ, खुसी लाग्यो, अरू पनि देखिनुहुन्छ बिस्तारै जब म यहाँ आफै पार्ट टाइम जब गर्न आउँछु। त्यो पनि एउटा कुरा हुनसक्छ। ठिकै छ, अब यहीँ कति बेर हेर्दै हुनुहुन्छ उहाँहरूले।
हामी यहाँ सपिङ गरेर लाग्छौँ घरतिर, तर लास्ट चिसो हो। उहाँले चाहिँ एउटा कथा पनि सुनाउनु भयो, जो नेपाली यहाँ काम गर्नुहुन्छ, यहाँको चिसोसँग खेलबाड नगर्ने रे। किन भन्दाखेरि दुईजना चाहिँ उता सास्काटुनमा हो क्या, हिँड्दै घर जाँदाखेरि बरफले ठगरक्कै जमाइदिएर ठाउँको ठाउँ, घर पनि उतै नजिकै थियो अरे, नजिकै ल हिँडेर जाऊँ, गाडी बिग्रेछ हिँडेर जाऊँ भनेर हिँड्न लाग्यो अरे, एक सरो कपडा लगाएको थियो अरे, ठङ्ग्रङ्गै बनाइदियो अरे। त्यो भएर जाडोसँग चाहिँ जिस्किनु हुन्न। सो बाहिर निस्किँदाखेरि यस्तो फेसन चाहिँ नदेखाउनु होला। ट्याक्क यसलाई चेन लगाएर, मेरो चाहिँ चेन लगाइएकै छैन त्यही भएर नलागेको, चेन लगाएर ट्याक्क तातो बनेर यहाँ मफलर लगाएर बल्ल निस्किनु होला। अरू भनेको कुरा म देखाउँछु एकछिनमा। फाइनल्ली सपिङ गरेर यो चिसामा आइयो, नयाँ टेबल पनि आयो। अब भोलिदेखि भगवान्को पूजा हुन्छ।
यो दिदी टेबल किनेर आउनु, किनेर आउनु।
मनबाट त सधैँ पूजा हुन्थ्यो, भोलि फिजिकलै पूजा गर्नुहुन्छ दिदीले।
कहाँबाट?
वालमार्टबाट।
आज टेबल पनि दाईको माथिबाट तल सार्यो, वालमार्टबाट किनकान गरेर। यो चिसामा यस्तो डेन्जर चिसो हो, गाह्रो छ
अरे।
टेबल कसले किन्छ?
यहाँ एकदमै। आयो अब कति बज्यो? 7, 7:15 भयो क्या, 7:20 जति भयो कि।
यस्तो मन्दिर जस्तो हुन्छ त, यस्तो मन्दिर जस्तो ट्याक्क पूजा गर्ने।
ओ my God, 7:30 भइसक्यो रहेछ, 7:30 भइसक्यो रहेछ, पाकेको छैन, अब पकाएर खानुपर्छ।
टेबलमा पूजा गर्ने हो।
हामीले टेबल जोड्छौँ। दिदी तपाईँ अब मेसोमेलो गर्नु, टेबल बरु म यसो तानतुन गरौँला।
ओके। त्यो अस्तिको त्यो चाहिन्छ हो।
ल आजलाई यति नै, अर्को भ्लग आउँछ अर्को दिन, तबसम्म किप वाचिङ, किप लभिङ होइन। Until then bye bye, see you in the next vlog, bye.